दादासँग मेरो चाहिँ 6 अक्टोबर 2023मा भएको थियो र त्यो रात चाहिँ नर्मल कन्भर्सेसन भएको थियो। बहिनी राम्रोसँग बसेस् अनि म चाहिँ खाना बनाइरहेको छु, अब केही समयपछि म आउँछु, राम्रोसँग बस्नु, आमा बुवाको ख्याल राख्नु भन्ने कन्भर्सेसन।
तपाईँले इजरायली राष्ट्रपतिदेखि प्रधानमन्त्री, त्यहाँका सरकारी उच्च तहका मान्छेहरूसँग पनि तपाईँको भेटघाट भयो, कुराकानी भयो, उहाँहरूबाट चाहिँ के कस्तो रेस्पोन्स आयो?
उहाँले हाम्रो पीडा नजिकैबाट बुझिदिनु भयो र उहाँले हामीलाई आश्वासन दिनुभयो र एउटा विश्वास दिलाउनु भयो, हामी तपाईँको लागि जति पनि गर्न सक्छौँ, हाम्रो हातमा जे छ हामी त्यो गर्नेछौँ र हजुरहरू पनि आफ्नो गभर्मेन्ट, नेपाल गभर्मेन्ट, नेपाल भनेको एउटा पिसफुल कन्ट्री र नेपालको कुनै पनि कन्ट्रीहरूसँग त्यस्तो नराम्रो रिलेसन छैन, त्यसैले अरू अरू कन्ट्रीहरूसँग पहल गरेर त्यो पनि हजुर पनि आफ्नो तर्फबाट पहल चाल्नुहोस् र म पनि मेरो तर्फबाट पहल चाल्छु भनेर उहाँले रिस्पोन्स दिनुभयो।
बिपिन जोशीको नामलाई प्रयोग गरेर अरू अरू फोटो हालेर यो छैन, यो यस्तो छ भन्दाखेरि त्यो जस्ट एउटा भ्युज र लाइक कमाउनको लागि आफ्नो मान्छेको इमोसनसँग खेलेको यो न्युजहरू हेर्दा मलाई एकदम पटक्कै नराम्रो लाग्यो क्या।
सकुशल छ भन्ने कुरा त्यो चाहिँ त्यसको स्थितिबारे चाहिँ अहिलेसम्म हामीलाई केही पनि न्युज आएको छैन। र म के भन्न चाहन्छु भने चाहिँ हजुरहरू पहिला त यो डेथ प्रिडिक्सन अनि बिपिन जोशी छैन, बिपिन जोशी आउँदैन भन्ने कुरा चाहिँ नगरिदिनु होला, नेगेटिभ कुरा नफैलाइदिनु होला। जबसम्म दादा फिर्ता आउँदैन तबसम्म यो इस्युलाई चाहिँ नसेलाइदिनु होला।
के भन्नु?
र हाम्रो आशा भनेको बिपिन जोशी फर्किन्छ भन्ने हाम्रो आशा छ र यही आशामा हामीले टेकेर उहाँको लागि आवाज उठाउन चाहिँ हामी बन्द नगरौँ, त्यति भनौँ।
ओके, आज पुष्पा बहिनी पनि आइसक्नु भएको छ। तपाईँले यो टिकटकमा चलाएको यो अभियानको बारेमा धेरैलाई थाहा नहुन पनि सक्छ। तपाईँले धेरै टिकटकरहरूलाई बढीमा दिनको एउटा भिडियो चाहिँ बिपिन जोशी रिहाईको लागि हालिदिनुहोस्, जस्टिस फर बिपिन लेखेर हालिदिनुहोस् भनेर यो अभियान चलाउनु भएको छ नि, अभियानको बारेमा थोरै भनिदिनु न आज।
यस्तो अब मलाई बहिनीसँग चिनजान 2023मा होइन, 2023मा भएको बहिनीले मलाई यस्तो यस्तो दाईको यस्तो भएको छ भनेर मलाई 2023मै मेसेज गर्दाखेरि अनि हाम्रो एउटा भूमिका होइन, भूमिकाले चाहिँ मलाई सजेस्ट गर्नुभएको थियो यस्तो यस्तो। मलाई यो विषयमा सुरुमा थाहा पनि थिएन 2023को बेला। त्यो बेला चाहिँ यस्तो हुँदा म मेरो आफ्नै ठाउँको मान्छे होइन, यही नेपाल यही देशको छोरा यस्तो उसमा पर्दाखेरि चाहिँ सबैले एक हुनुपर्छ भन्ने चाहिँ मेरो धारणा। हामी जन्माष्टमी आउँदाखेरि चाहिँ सायद सबैले कृष्ण र राधा बनेर होइन भिडियो बनाउँछन्, अनि तपाईँको शिव पार्वती बनेर भिडियो बनाउँछन्, अनि किन आज नेपालको छोराको लागि भिडियो बनाइरहेको छैनन् भनेर चाहिँ मैले ल दिनमा 3 करोड जनताले एक एकवटा भिडियो बनायो भने 3 करोड भिडियो पुग्छ र हरेक मान्छेको 1 लाख भ्युज गए पनि कति लगभग संसारमा सबैले थाहा पाउँछ होला क्या। किन टिकटकभन्दा अहिले सबभन्दा ठुलो प्लेटफर्म अहिले कुनै पनि छैन क्या, कुनै पनि छैन। वर्ल्ड वाइड यसले कभर गरेको छ भन्दाखेरि चाहिँ अब बिपिन जोशीको लागि चाहिँ हामीले एउटा टिकटकबाट एउटा भिडियो बनाउँदा हामीलाई के जान्छ भने चाहिँ त्यो चाहिँ मैले एउटा ट्रेन्ड चलाउन खोजेको। लगभग 1 करोडभन्दा बढी भ्युज पनि गएको छ, लगभग सबै भिडियोहरू हेर्दाखेरि 1-2 करोडभन्दा बढी भ्युज गएको छ।
अस्ति तपाईँ पुग्नुभयो होइन दाई बेपत्ता हुनुभएको ठाउँमा, त्यहाँ पुगेर के के कुराहरू थाहा पाउनुभयो दाईको बारेमा थोरै बताइदिनु न।
त्यहाँ पुगेर दादाको बारेमा त त्यस्तो खासै केही पनि न्युज आएन, तर जस्तै अंशु वर्मा दाई उहाँले पनि एकदमै सहयोग गर्नुभएको छ र उहाँकै आवाजको लाग्दा अहिले दादाको नाम लगभग सबै ठाउँमा सबै निकायमा पुगेको छ। र म के भन्न चाहन्छु भनेपछि सम्पूर्णले बिपिन जोशीलाई नभुलुन्। यो भर्खर भर्खर अहिले यो मुद्दा चाहिँ यो इस्यु चाहिँ अगाडि बढेको छ, सबैले सुनिरहेछन्, सबैले बिपिन जोशी को हो भन्ने कुरा अहिले आएको छ यो कुरा। त्यसैले यो अहिले नभुलुन्, जबसम्म दादा फिर्ता आउँदैन तबसम्म यो इस्यु नसेलाओस् र सम्पूर्णले अंशु वर्मा दाईले भनेको जस्तै सम्पूर्णले टिकटक भनेको एउटा पावरफुल प्लेटफर्म हो, सम्पूर्णले हरेक दिन जति आफ्नो आफ्नो तर्फबाट जति सकिन्छ एउटा भिडियो नै पोस्ट गर्नुहोस्, एउटा फोटो नै पोस्ट गर्नुहोस्, hashtag Bipin Joshi, hashtag pray for Bipin Joshi भनेर पोस्ट गर्नुहोस् र इन्टरनेसनलसम्म यो कुरा पुगोस् र हाम्रो बिपिन जोशी मेरो दादा छिटोभन्दा छिटो रिहाई होस् र जबसम्म दादा रिहाई हुँदैन तबसम्म यो मुद्दा नसेलाओस् र नसेलाइदिनुहोस् भन्ने मेरो एउटा आग्रह छ।
जस्तो तपाईँले इजरायली राष्ट्रपतिदेखि प्रधानमन्त्री, त्यहाँका सरकारी उच्च तहका मान्छेहरूसँग पनि तपाईँको भेटघाट भयो, कुराकानी भयो, उहाँहरूबाट चाहिँ के कस्तो रेस्पोन्स आयो नि?
उहाँले हामीलाई सर्वप्रथम त उहाँले हामीलाई एकदमै समय, प्रशस्त समय दिनुभयो आफ्नो, त्यसको लागि म धन्यवाद भन्न चाहन्छु र उहाँले हाम्रो पीडा नजिकैबाट बुझिदिनु भयो र उहाँले हामीलाई आश्वासन दिनुभयो र एउटा विश्वास दिलाउनु भयो। हामी तपाईँको लागि जति पनि गर्न सक्छौँ, हाम्रो हातमा जे छ हामी त्यो गर्नेछौँ र हजुरहरू पनि आफ्नो गभर्मेन्ट, नेपाल गभर्मेन्ट, नेपाल भनेको एउटा पिसफुल कन्ट्री र नेपालको कुनै पनि कन्ट्रीहरूसँग त्यस्तो नराम्रो रिलेसन छैन। त्यसैले अरू अरू कन्ट्रीहरूसँग पहल गरेर त्यो पनि हजुर पनि आफ्नो तर्फबाट पहल चाल्नुहोस् र म पनि मेरो तर्फबाट पहल चाल्छु भनेर उहाँले रिस्पोन्स दिनुभयो।
ओके, जस्तो अब अहिले नेपाली समाजमा धेरै मान्छेको के प्रश्न छ भने तपाईँहरू त त्यहीँ इजरायल पुगेर आउनुभयो, बिपिन जोशी हुनु त यो प्रश्न सोद्धा अलिकति नराम्रो पनि लाग्ला, त्यसको लागि क्षमा प्रार्थी पनि छु, तर बिपिन जोशी हुनुहुन्छ कि हुनुहुन्न भन्ने प्रश्न नै अहिले छ क्या।
तपाईँहरू
यो विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ? उहाँ सकुशलै त हुनुहुन्छ नि होइन?
हजुर, सकुशल छ भन्ने कुरा त्यो चाहिँ त्यसको स्थितिबारे चाहिँ अहिलेसम्म हामीलाई केही पनि न्युज आएको छैन। र म के भन्न चाहन्छु भने चाहिँ हजुरहरू पहिला त यो डेथ प्रिडिक्सन अनि बिपिन जोशी छैन, बिपिन जोशी आउँदैन भन्ने कुरा चाहिँ नगरिदिनु होला, नेगेटिभ कुरा नफैलाइदिनु होला। त्यो कारणले चाहिँ एउटा फ्यामिलीलाई कस्तो अप्ठ्यारो हुन्छ त्यो आफै सोच्नुहोस् र त्यो कुरा नगरिदिनु होला। र दोस्रो कुरा चाहिँ बिपिन जोशीमा छ भन्ने कुरा हामी कसरी सोच्न सक्छौँ भनेपछि हमासले चाहिँ जति पनि त्यहाँ जति पनि हस्टेजको डेथ भएको छ त्यो हस्टेजको चाहिँ त्यो डेथ भएको हस्टेजको चाहिँ नेम सार्वजनिक गर्छ र त्यो सार्वजनिक गरेको नेममा चाहिँ बिपिन जोशीको नेम छैन। त्यसैले हामी दिमाग पुर्याउन सक्छौँ दादा छ त्यहाँ भनेर। हामीले पहल गर्नुपर्छ, जति सक्दो हामीले गर्नुपर्छ र जबसम्म दादा फिर्ता आउँदैन तबसम्म यो इस्युलाई चाहिँ नसेलाइदिनु होला।
के भन्नुभएको थियो लास्ट टाइम, मेसेज के भएको थियो तपाईँहरूको कन्भर्सेसन चाहिँ दादासँग?
दादासँग मेरो चाहिँ 6 अक्टोबर 2023 मा भएको थियो र त्यो रात चाहिँ नर्मल कन्भर्सेसन भएको थियो। बहिनी राम्रोसँग बसेस् अनि म चाहिँ खाना बनाइरहेको छु, अब केही समयपछि म आउँछु, राम्रोसँग बस्नु, आमा बुवाको ख्याल राख्नु भन्ने कन्भर्सेसन भएको छ।
जस्तो हमासीले एउटा भिडियो चाहिँ बाहिर लिएर आउनु भएको थियो, त्यो भिडियोमा चाहिँ धेरैले चाहिँ बिपिन जोशी भनेर जज गर्नुभएको थियो, तर त्यो त रङ नै थियो। त्यो बारेमा नि केही भनिदिनुहोस् न।
हजुर, म सर्वप्रथम यो जो मिडियाहरू हुनुहुन्छ अनि जो पनि आफ्नो ठाउँबाट आवाज उठाइदिनु, पोजिटिभ आवाज उठाइदिनु, त्यस्तो नेगेटिभ कुरा चाहिँ नफैलाइदिनुहोस्। मेरो एकदमै आग्रह छ। कैयौँले त बिपिन जोशी भोलि नै फर्किन्छ भनेर भन्छन् अनि कैयौँले त त्यो बिपिन जोशी नै हो भन्ने त्यो अब फिक्स हुँदैन। कुनै पनि न्युज हजुर कुनै केही कुरा पोस्ट गर्नु हुँदैछ भने चाहिँ त्यो कुरा राम्रोसँग हेर्नुहोस् कि यो राइट छ कि रङ छ, यो कुराले परिवारमा कस्तो जान्छ।
यो विषयमा म बोल्छु ल नानी, यो विषयमा म यो धेरै यो मलाई पनि नराम्रो फिल भयो क्या।
हजुर।
अब मान्छेहरू अनअफिसियल न्युज च्यानलहरू धेरै भएको छन् आजकल। अनअफिसियल यत्तिकै न्युज बनायो, अरूको कपी पेस्ट हाल्यो भ्युज र लाइकको लागि भन्दाखेरि बिचमा बिपिन जोशीको नामलाई प्रयोग गरेर अरू अरू फोटो हालेर यो छैन यो यस्तो छ भन्दाखेरि त्यो जस्ट एउटा भ्युज र लाइक कमाउनको लागि आफ्नो मान्छेको इमोसनसँग खेलेको यो न्युजहरू हेर्दा मलाई एकदम पटक्कै नराम्रो लाग्यो क्या। ल हामीहरू त बाहिरको मान्छे, जो उहाँहरूको घरको मान्छे हुनुहुन्छ उहाँलाई कस्तो फिल होला क्या। अनअफिसियल न्युज च्यानलले आफ्नो एउटा भ्युज र लाइकको लागि अरूको फोटो टाँसेर यही हो बिपिन जोशी यही हो भने त्यो चिज अलिक सुहाएन क्या। सक्नुहुन्छ भने मनैले साथ दिनुहोस्। जबसम्म आशा हामीले राख्दैनौँ नि तबसम्म हामी अगाडि हाम्रो आशा भनेको बिपिन जोशी फर्किन्छ भन्ने हाम्रो आशा छ र यही आशामा हामीले टेकेर उहाँको लागि आवाज उठाउन चाहिँ हामी बन्द नगरौँ, त्यति भन्न चाहन्छु क्या।
ओके, आज हामी चिया बगानमै छौँ।
ल अब चाहिँ
अब तपाईँ चिया बगानमा आएर चियाको टेस्ट लिनुभयो तपाईँले?
हजुर, सर्वप्रथम त उहाँले यो चिया बगान खोल्नुभयो, त्यसको लागि म शुभकामना व्यक्त गर्न चाहन्छु र आगामीको दिनमा यस्तै गरेर यसको प्रगति होस् होइन। अनि चिया एकदमै राम्रो छ र धन्यवाद, मिठो छ
मिठो छ।
ए अब।
हो।